म त दिवाना भएको छु मेरो प्रेमी येशूको मायामा, म त दिवाना भएको छु मेरो प्रेमी येशूको मायामा, मायामा, मायामा। कलस्सी 3 अध्यायलाई हामी खोलौँ। कलस्सी 3 अध्यायको अनि 1, 2 अनि 3 पदलाई हामी पढ्नेछौँ। तपाईँले खोल्दै गर्नुहोस्, म तपाईँलाई पर्खिनेछु। म त विजय भएको छु मेरो विजय येशूमा, म त विजय भएको छु मेरो विजय येशूमा, येशूमा, येशूमा। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जिउठेका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएको कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। आमेन। अनि आजको वचनको शीर्षक चाहिँ यो छ कि माथिको कुराको खोजी गर्नुहोस्। सबैले भन्नुहोस् न, माथिको कुराको खोजी, माथिको कुराको खोजी। हालेलुया। हामीले गरिने सबै कुरा परमेश्वरको महिमाको निम्ति गरिनुपर्छ र हामीले गरिने हरेक सेवकाई परमेश्वरको इच्छा अनुसार हुनुपर्छ। हामी बाइबलमा के देख्न सक्छौँ? हामी वचनमा हेर्ने भने येशू ख्रीष्टको जीवनलाई जब तपाईँ र मैले हेर्छौँ, येशू ख्रीष्टले आफ्नो इच्छामा केही पनि गर्नु भएन। प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने पुत्र आफैले केही गर्न सक्दैन, तर पुत्रले पिताको उपस्थितिमा जे कुरा देख्छ, पिताले पुत्रलाई जे कुरा देखाउनुहुन्छ पुत्रले त्यसै गर्छ। आमेन। येशू ख्रीष्टले यस पृथ्वीमा जब उहाँले सेवकाई गर्नुभयो, उहाँले पिताको इच्छामा सेवकाई गर्नुभयो। पिताले उहाँलाई जे कुरा देखाउनु भयो, पिताले उहाँलाई जे कुरा गर्न लगाउनु भयो, पिताले जे जे कुरा उहाँलाई देखाउनुहुन्थ्यो उहाँले त्यही कुराहरू गर्नुहुन्थ्यो। त्यसैले येशूले के भन्नुभयो भने पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे कुरा गरेको देख्छ त्यो कुरा पुत्रले गर्छ। येशू ख्रीष्टले परमेश्वर पिताको देखासिकी गर्नुभयो। हालेलुया। परमेश्वर पिताले देखाउनु भएको कुरा गर्नुभयो। आज म तपाईँलाई के कुरा भन्न चाहन्छु भने तपाईँ र मैले प्रभु येशू ख्रीष्टको देखासिकी गर्नुपर्छ। येशूले के गर्नुभयो? हालेलुया। येशू ख्रीष्टले कसरी प्रभुको इच्छा पुरा गर्नुभयो, तपाईँ र मैले प्रभु येशू ख्रीष्टको देखासिकी गर्नुपर्छ। आमेन। धेरैचोटि त्यस्तो हुँदैन हाम्रो जीवनमा। हामीले अरू मानिसहरूको देखासिकी गरिराखेको हुन्छौँ, अरू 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 कुराहरूको देखासिकी गरिराखेको हुन्छौँ। म तपाईँलाई के कुरा भन्न चाहन्छु भने हाम्रो जीवनको महान उदाहरण प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि हामीले येशूको देखासिकी गर्नुपर्छ। आमेन। जसरी येशूले पिताको इच्छालाई पुरा गर्नुभयो, उहाँले प्रार्थना गर्न सिकाउनु हुँदाखेरि पनि यसरी प्रार्थना गर्न सिकाउनु भयो, पिता तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। येशू ख्रीष्टले पिताको इच्छा पुरा गर्नुभयो, त्यसरी नै तपाईँ र मैले यस पृथ्वीमा येशूको इच्छा, हाम्रो परमेश्वर पिताको इच्छालाई हामीले पुरा गर्नुपर्छ। आमेन। त्यसैले हामीले येशू ख्रीष्टको देखासिकी गर्ने व्यक्ति हामी हुनुपर्छ। हामीले येशू ख्रीष्टको देखासिकी गर्नुपर्छ। जब म प्रार्थना गरिराखेको हुन्छु, मेरो बाबु नानीले मलाई हेरिराखेको हुन्छ। अनि म प्राय प्रार्थना गर्दाखेरि चाहिँ म के गर्छु भने मैले म्युजिक लाएर प्रार्थना गरिराखेको हुन्छु। म प्रार्थना गरिराखेको हुन्छु अन्य भाषामा म्युजिक लगाएर। अनि मेरो बाबु नानीले मैले प्रार्थना गरेको देख्छ। अनि उनीहरूले मैले जसरी प्रार्थना गरेको देख्छ, उसले मोबाइल माग्छ। उनीहरूले बाबा मोबाइल दिनु, म्युजिक लगाइदिनु। अनि म के गर्छु भनेर उनीहरूलाई म हेर्छु। उनीहरूले म्युजिक बज्छ नि, म्युजिक लिएर कोठाभित्र जान्छ अनि उनीहरू लम्पसार भएर प्रार्थना गर्छ। मेरो नानीहरूले मैले के गरिराखेको छु उसले हेर्छ, मैले कसरी प्रार्थना गर्छु उनीहरूले हेरिराखेको हुन्छ। अनि मैले मेरो नानी बाबुमा धेरैचोटि त्यो कुरा देखेँ, उनीहरूले मेरो देखासिकी गर्दै गरेको। त्यसैले मैले भन्न खोजेको कुरा, तपाईँ र मैले प्रभु येशू ख्रीष्टको देखासिकी गर्नुपर्छ। आमेन। हामीले परमेश्वरको देखासिकी गर्नुपर्छ। येशूले जे गर्नुभयो, येशूले जे गर्न सिकाउनु भयो, हामीले त्यो गर्न जरुरी छ। आमेन। हामीले येशूलाई हेर्नुपर्छ। हाम्रो आँखालाई हामीले अनन्ततातिर लगाउनुपर्छ। धेरै पटक हाम्रो जीवनमा चाहिँ उथल पुथल हुनुको कारण नि हामीले धेरैचोटि प्रभुतिर आफ्नो आँखा लगाउन छोडेर संसारको कुराहरूतिर आँखा लगाउँदाखेरि हाम्रो जीवन चाहिँ उथल पुथल हुन्छ। हाम्रो जीवनमा चाहिँ हामी के हुन्छौँ? हामी निराश हुन्छौँ। हाम्रो जीवनमा हामीले चोट पाउँछौँ। हामी बाइबलमा के देख्न सक्छौँ भने जब येशू ख्रीष्ट पानीमाथि हिँडेर आउँदै हुनुहुन्थ्यो अनि पत्रुसले के भन्छ भने तपाईँ नै हुनुहुन्छ भने मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्। पत्रुसले येशू ख्रीष्टको देखासिकी गर्दैछ। अब यहाँनिर येशू ख्रीष्ट पानीमाथि हिँड्दै आइराख्नु भएको थियो। पत्रुसले भन्छ, प्रभु म पनि पानीमाथि हिँड्न चाहन्छु, मलाई आज्ञा दिनुहोस्। प्रभु येशूले भन्नुहुन्छ, पत्रुस आऊ। अनि हामी बाइबलमा देख्न सक्छौँ पत्रुस पानीमाथि हिँड्न थाल्यो। हालेलुया। जबसम्म उसले येशूलाई हेरे नि ऊ डुबेन। जबसम्म उसले आफ्नो आँखा येशूतिर लगाए नि ऊ पानीमाथि हिँडी नै राख्यो, यो हिँडी नै राख्यो। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यी अन्तिम दिनहरूमा ती व्यक्तिहरू अगाडि बढ्नेछन् जो व्यक्तिले उनीहरूको जीवनमा येशूलाई हेर्छ, जो व्यक्तिले उनीहरूको जीवनमा येशूलाई हेरेर उनीहरूको पाइलालाई चाल्छ। हिब्रू 11 अध्यायमा हामी विश्वासको मानिसहरूको बारेमा हामी देख्छौँ। उनीहरूले के गरे भने नि, उनीहरू यस्तो जीवन जिए, उनीहरू यसरी जीवन जिए। बाइबलले भन्छ संसार तिनीहरूको निम्ति योग्यको थिएन। उनीहरू गुफाहरू हुँदो जानु पर्यो, मरुभूमिहरू हुँदो जानु पर्यो है। उनीहरू कतिजना मारिए, करौतीले चिरिए। बाइबलले भन्छ संसार तिनीहरूको निम्ति योग्यको थिएन। उनीहरूले के गर्दै थिए भने नि आफ्नो आँखालाई अनन्ततातिर लगाउँदै थिए। उनीहरूको आँखालाई नै उनीहरूले माथिको कुरामा लगाउँदै थिए। म त मेरो नजरलाई येशूतिर लाउँछु, म त मेरो नजरलाई येशूतिर लाउँछु, म त मेरो भरोसा उहाँमा नै राख्छु, म त मेरो भरोसा उहाँमा नै राख्छु। हामीले हाम्रो आँखा येशूतिर लगाएर हामी हिँडिराखेका छौँ भने जीवनको जस्तो सुकै परिस्थितिमा पनि तपाईँ र म बढी नै राख्छौँ, हामी बढी नै राख्छौँ, बढी नै राख्छौँ। आमेन। हामीले येशूको देखासिकी गर्नुपर्छ। तर धेरैचोटि हामीले के गर्छौँ, येशूको देखासिकी गर्दैनौँ। हामीले धेरैचोटि के गर्छौँ, अरू अरू कुराको देखासिकी गर्छौँ, अरू अरू कुराको देखासिकी गरेर हामी अगाडि बढिराखेको हुन्छौँ। उपदेशक 4:4, उपदेशक 4:4 यो कुरा लेखेको छ। तपाईँहरूलाई पाउन, तपाईँलाई खोल्न ढिलो हुन्छ भने मैले पढेको सुन्नुहोस् है, म अलि छिटो अगाडि बढ्दैछु। उपदेशक 4:4 यो कुरा भन्छ, अनि मैले यो देखेँ कि सबै परिश्रम र उपलब्धिहरू चाहिँ मानिसले आफ्नो छिमेकीलाई ईर्ष्या गरेको कारणबाट मात्र हुँदो रहेछ। यो पनि व्यर्थ र बतासले खेदेको जस्तो मात्रै हो। हेर्नुहोस् त, बाइबलले यहाँनिर के कुरा सिकाउँछ भने मानिसले गरिने परिश्रमहरू, मानिसले पाउने उपलब्धिहरू छिमेकीको ईर्ष्या गरेर, छिमेकीको डाहा गरेको कारणले भइरहेको हुन्छ भन्ने कुरा चाहिँ बाइबलले, वचनले सिकाउँदछ। आमेन। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, मानिसको जीवनको सबैभन्दा ठुलो समस्या भनेको नि ईर्ष्या हो, डाहा हो, अरूसँगको प्रतिस्पर्धा हो, कम्पिटिसन हो, अरूसँगको प्रतिस्पर्धा। यो संसार नि प्रतिस्पर्धाले भरिएको छ। यो संसार चाहिँ ईर्ष्याले भरिएको छ। यो संसार चाहिँ डाहाले भरिएको छ। तपाईँले हेर्नुहोस्, छिमेकीको बीचहरूमा एकदमै ईर्ष्याको कुरा भइराखेको हुन्छ, डाहाको कुरा भइराखेको हुन्छ। त्यसैले परमेश्वरको वचनले भन्दछ, मानिसले गरिने परिश्रम र उपलब्धिहरू चाहिँ छिमेकीको ईर्ष्या गरेको कारणले गर्दै गर्दै गर्दाखेरि हुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। उदाहरणको लागि नजिकैको कुनै छिमेकीले एउटा गाडी किन्यो भने अर्को छिमेकीलाई चुस्स भइहाल्छ। अनि उसलाई लाग्छ, ओहो त्यसले त गाडी किन्यो, अब मैले पनि गाडी किन्नुपर्छ।
कुनै व्यक्तिले अलि राम्रो घर बनायो भने ओहो त्यो पारीको उसले हाम्रो नजिकैको गाउँको त्यो व्यक्तिले त घर बनायो, हामीले पनि घर बनाउनु पर्छ। बाइबलले के कुरा भन्छ भने मानिसले गरिने परिश्रम र उपलब्धिहरू छिमेकीसँगको त्यो डाहाको कारणले, ईर्ष्याको कारणले हुन्छ भनिकन चाहिँ परमेश्वरको वचनले भन्दछ। अहिले हाम्रो समाजमा के हुन्छ, त्यही भइराखेको हुन्छ। धेरैचोटि विश्वासीहरूको जीवनलाई पनि यही कुराले छोइराखेको हुन्छ। त्यसैले यस संसारको सबैभन्दा ठुलो समस्या भनेको ईर्ष्या हो। यो संसारको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ डाहा हो। एक अर्काको ईर्ष्या गर्ने, एक अर्काको डाहा गर्ने। धेरैचोटि कस्तो हुन्छ भने कुनै व्यक्तिको सेवकाई एकदमै ठुलो भयो भने ओहो त्यो व्यक्तिको सेवकाई ठुलो रहेछ, अब मेरो पनि सेवकाई यस्तो बनाउनु पर्यो। त्यो व्यक्तिको सेवकाईमा त यस्तो यस्तो भइसकेको रहेछ, हाम्रो त अहिले भएको छैन, अब हाम्रो पनि त्यस्तै हुनु पर्यो। म तपाईँलाई के कुरा भन्न चाहन्छु भने धेरैचोटि तपाईँ र म परमेश्वरको आत्माले तपाईँ र मलाई के गराउन चाहनुहुन्छ, परमेश्वरले प्रभु येशूले के देखाउनुहुन्छ त्यो कुरा गर्न खोजिराखेको हुँदैनौँ। तर हामीले अरूको देखासिकी गरेर, अरूको ईर्ष्या गरेर, अरूको डाहा गरेर त्यो कुरा हामीले गरिराखेको हुन्छौँ। त्यसैले बाइबलले भन्छ परिश्रम र उपलब्धिहरू मानिसले छिमेकीको ईर्ष्या गरेको कारणले गर्दै गर्दै गर्दाखेरि हुन्छ। त्यसैले अहिलेको समयको ठुलो समस्या, मण्डलीभित्रको ठुलो समस्या भनेको यही हो। कसैलाई परमेश्वरले उठाउँदै हुनुहुन्छ, कसैलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ भने कस्तो हुन्छ, डाहा आइहाल्छ, ईर्ष्या आइहाल्छ। अब यसलाई कसरी झारौँ, यसको खुट्टा कसरी तानौँ, यसलाई कसरी लडाउँ। त्यसैले यो संसार चाहिँ प्रतिस्पर्धाले भरिएको छ। यो संसार चाहिँ डाहा अनि ईर्ष्याले भरिएको छ। छिमेकीको बीचमा यति साह्रो ईर्ष्या हुन्छ, यति साह्रो डाहा हुन्छ, ओ त्यसको छोरा त त्यहाँ पुग्यो, हाम्रो त पुगेन, त्यो व्यक्तिले, फलानु व्यक्तिले यति धेरै पैसा कमायो, हाम्रो यही अवस्थामा। मानिसले गरिने परिश्रम र उपलब्धिहरू छिमेकीसँगको ईर्ष्याको कारणले, डाहाको कारणले हुन्छ भन्ने कुरा चाहिँ हामी बाइबलमा देख्न सक्छौँ। त्यसैले यो संसार प्रतिस्पर्धामा छ, यो संसार चाहिँ ईर्ष्यामा छ, यो संसार चाहिँ डाहामा छ। र मानिसले गरिने परिश्रम र उपलब्धिहरू चाहिँ ईर्ष्याले भरिएर, डाहाले भरिएर हुँदैछ। तर यो संसारको बीचमा, यो संसारमा परमेश्वरले तपाईँ र मलाई फरक तरिकाले जिउनका लागि बोलाउनु भएको छ। आमेन, हालेलुया। फरक तरिकाले। त्यसैले म तपाईँहरूलाई यो कुरा भन्छु, आफ्नो छिमेकीको ईर्ष्या नगरौँ, आफ्नो छिमेकीको डाहा नगरौँ। परमेश्वरले हामीलाई जे कुरा दिनुभएको छ, हामीसँग जे कुरा छ त्यो कुरामा हामी सन्तुष्ट हौँ। आमेन। जब हामी यसरी जिउँछौँ नि, तपाईँ र म सन्तुष्टिको जीवन हामी जिउन सक्छौँ। त्यसैले बाइबलले के भन्छ भने यी सबै व्यर्थ हो। प्रतिस्पर्धा गर्छौँ, डाहा गर्छौँ, ईर्ष्या गर्छौँ, ईर्ष्याको कारणले परिश्रम गर्दैछौँ, डाहाको कारणले उपलब्धिहरू हासिल गर्दैछौँ भने नि बाइबलले के कुरा भन्छ भने यो बतासले खेदेको जस्तै हो, यो व्यर्थ छ, यो व्यर्थ छ। त्यसैले तपाईँ र मैले येशूको देखासिकी गर्नुपर्छ। उहाँले तपाईँ र मलाई जे कुरा देखाउँदै हुनुहुन्छ, उहाँले तपाईँ र मलाई जे कुरा भन्दै हुनुहुन्छ, उहाँले तपाईँ र मलाई जे कुरा गर्न लाउँदै हुनुहुन्छ, तपाईँ र मैले त्यो गर्न जरुरी छ। तपाईँ र मेरो छिमेकीले के गर्दैछ, तपाईँ र मेरो नजिकको छिमेकीले, तपाईँ र मेरो वरपरको व्यक्तिले के गर्दैछ त्यो होइन, तर परमेश्वरले तपाईँ र मलाई के गर्न लाउँदै हुनुहुन्छ, वचनले के भन्दैछ त्यो अनुसार तपाईँ र म जिउन जरुरी छ। हालेलुया। त्यसैले हामी अरूको प्रगतिमा खुसी हुनुपर्छ, अरूको प्रगतिमा खुसी हुनुपर्छ, अरूको सफलतामा खुसी हुनुपर्छ, अरूको खुसीमा रमाउन सिक्नुपर्छ। विश्वासी मण्डली परिवारहरू, तपाईँ र म अरूको प्रगतिमा, अरूको खुसीमा रमाउन सक्दैनौँ भने तपाईँ र म भित्र केही कुरा लुकेको छ, तपाईँ र म भित्र केही कुरा छ, त्यो चाहिँ हो डाहा अनि ईर्ष्या। म जुन ठाउँमा बस्छु नि, त्यो ठाउँमा मैले सानोबाट हेरेको छु छिमेकीहरूको बिचमा कस्तो प्रतिस्पर्धा हुन्छ, कस्तो ईर्ष्याको कुरा हुन्छ। तपाईँले तपाईँको वरिपरि छिमेकीको बिचमा तपाईँले याद गर्नुभयो होला, बाइबलले भन्छ यो कुरा व्यर्थ छ, यो कुरा चाहिँ बतासले खेदेको जस्तो हो भनेर बाइबलले भन्छ। त्यसैले हामीले अरूको ईर्ष्या गरेर होइन, हामीले अरूको डाहा गरेर होइन, तर प्रेमको साथमा परमेश्वरको प्रेरणामा भएर तपाईँ र म गर्न जरुरी छ। परमेश्वरले के भन्नुभएको छ तपाईँ र मैले त्यो गर्न जरुरी छ। अरू सेवकाईले के गर्दैछ, अरू व्यक्तिले के गर्दैछ, त्यो कुरालाई हेरेर होइन, तर परमेश्वरबाट प्रभावित भएर परमेश्वरको अगुवाईमा तपाईँ र मैले गर्न जरुरी छ। आमेन। त्यसैले जुन मानिसको जीवनमा आफ्नो छिमेकीप्रति ईर्ष्या छ, डाहा छ, त्यो व्यक्ति कहिले पनि सन्तुष्टि हुन सक्दैन। त्यो व्यक्ति कहिले पनि सन्तुष्टको जीवन जिउन सक्दैन। त्यसैले भजन सङ्ग्रह नि 73 अध्यायमा हामी के देख्न सक्छौँ भने, भजन सङ्ग्रह 73 अध्यायमा एकजना व्यक्ति छ, त्यो व्यक्तिको नाउँ चाहिँ आसाप हो। त्यो आसापको भजनलाई जब हामी हेर्छौँ नि, आसापले के भन्छ भने, मेरो खुट्टा प्राय चिप्लिनै लागेको थियो, मैले मेरो टेक्ने आधार मैले हराउनै लागेको थिएँ, मैले यसो हेर्दाखेरि दुष्टहरू मौलाइराखेको देख्छु, दुष्टहरूले प्रशस्तै पानी पिएको देख्छु, दुष्टहरूले धन बढाउँदै गरेको देख्छु, दुष्टमाथि मानव हानि आइलाग्दैन, दुष्टहरू एकदमै राम्रोसँग बसिराखेको है। ओहो, यसो हेर्दाखेरि चाहिँ आसापले के देख्यो भने दुष्टहरूको उन्नति देख्यो। अनि आसापको भजनमा भजन सङ्ग्रह 73 के भन्छ भने, दुष्टको उन्नति देखेर म डाहा गर्थेँ। दुष्टहरू त स्वास्थ्य छन्, बलिया छन्, तिनीहरूमा मानव खराबी आइलाग्दैन, उनीहरूले धन बढाउँदैछन्, प्रशस्तै पानी पिउँदैछन्। यसो हेर्छ आसापले छक्कै पर्छ। अनि आसापले भन्छ, आसापको भजनले दुष्टको उन्नतिहरू देखेर मैले डाहा गर्थेँ, उनीहरूलाई मैले स्वास्थ्य देख्थेँ, बलियो देख्थेँ, धन बढाइराखेको देख्थेँ, प्रशस्त पानी पिइराखेको देख्थेँ, उनीहरूमा मानव खराबी आइलागेन। तर आसापले के भन्छ भने नि, यी सबै कुरा मेरो लागि बुझ्न कठिन भयो। बाइबलले के कुरा भन्छ भने, जब म परमेश्वरको पवित्र स्थानभित्र पसेँ, जब म परमेश्वरको पवित्र स्थानभित्र पसेँ अनि मैले उनीहरूको अन्तिम अवस्था बुझेँ। हेर्नुहोस् है, अगाडि आसापले के देख्दै थियो भने दुष्टहरूले उन्नति गर्दै गरेको, उनीहरू स्वास्थ्य, उनीहरू बलियो, उनीहरूले धन बढाउँदै गरेको, प्रशस्तै पानी पिउँदै गरेको, मानव खराबी उनीहरूमा आइ नलागेको। आसापले यसो हेर्छ, यो कुरा बुझ्नको लागि उसलाई कठिन हुन्छ। अनि उसले भन्छ, यो कुरा मैले तबसम्म बुझिनँ जबसम्म म परमेश्वरको पवित्र स्थानभित्र प्रवेश गरिनँ। जसै आसाप पवित्र स्थानभित्र प्रवेश गरे नि, आसापले पहिला दुष्टहरूलाई उन्नति गर्दै गरेको है, एकदमै स्वास्थ्य भइराखेको, बलिया भइराखेको, मानव खराबी आइ नलागेको देखिराखेको थियो। तर आसाप जसै परमेश्वरको पवित्र स्थानभित्र प्रवेश गरे नि, आसापले फरक तरिकाले देख्यो। अनि आसापले के भन्छ भने, ओहो परमेश्वर, ओ परमेश्वर, तपाईँले त दुष्टहरूलाई त चिप्लो ठाउँमा राख्नु भएको रहेछ, उनीहरू त सपना जस्तै टली जाँदो रहेछन्, उनीहरू त सपना जस्तै बिली जाँदो रहेछ। अगाडि के देख्दै थियो? दुष्टहरूले उन्नति गर्दै गरेको, स्वास्थ्य हुँदै गरेको, बलियो हुँदै गरेको, धन बढाउँदै गरेको। अनि आसापले भन्छ, म डाहा गर्थेँ, तर जसै म परमेश्वरको पवित्र स्थानभित्र प्रवेश गरेँ, मैले दुष्टको अन्तिम अवस्था बुझेँ। अनि हामी देख्न सक्छौँ आसापले भन्छ, प्रभु तपाईँले त दुष्टलाई त चिप्लो ठाउँमा राख्नु भएको रहेछ, उनीहरू त सपना जस्तै टली जाँदो रहेछन्। अनि आसापले अन्तिममा के भन्छ भने, स्वर्गीयमा तपाईँ बाहेक मेरो को छ र? पृथ्वीमा मैले चाहना गर्ने तपाईँ मात्रै हो। जसै ऊ परमेश्वरको पवित्र स्थानभित्र प्रवेश गर्यो, उसले यस संसारलाई फरक तरिकाले देख्यो। उसको नजर, हेर्ने नजरिया परिवर्तन भयो। त्यसैले आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि जब तपाईँ र मैले परमेश्वरको देखासेखी गर्छौँ, जब तपाईँ र म परमेश्वरको पवित्र स्थानभित्र प्रवेश गर्छौँ, जब तपाईँ र म परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्छौँ, यस संसारलाई तपाईँ र मैले फरक तरिकाले देख्छौँ। आमेन। तपाईँ र मेरो हेर्ने नजर यस संसारमा फरक तरिकाले हुन्छ। जसरी येशूले हेर्नुभयो, जसरी येशूले हेर्नुहुन्थ्यो, त्यसरी तपाईँ र म हेर्न थाल्छौँ। त्यसैले परमेश्वरको वचनले भन्दछ, माथिको कुराको खोजी गर। त्यसैले हामी अरूको ईर्ष्या गरेर हामीले परिश्रम र उपलब्धि नगरौँ, यो चाहिँ व्यर्थ हो।
यो चाहिँ बतासलाई खेदेको जस्तै हो। तर हामीले जति पनि कुराहरू गर्छौँ परमेश्वरलाई हेरेर उहाँको देखासिकी गरौँ। आमेन। उहाँले जे कुरा तपाईँ र मलाई गर्न लाउनुहुन्छ तपाईँ र मैले त्यो कुरा गरौँ। मेरो जीवनमा नि यो अवस्थामा आउँदाखेरि मैले धेरै धेरै सेवकाईहरूलाई हेरेँ अनि मलाई लाग्थ्यो धेरैचोटि म यो सेवकाई जस्तै गर्छु, म यो प्रभुको जनले जस्तै गर्छु, तर परमेश्वरको आत्माले मलाई रोक्नुभयो। त्यो कुरा चाहिँ त्यो सेवकाईलाई प्रभुले गर्न लगाउनु भएको, त्यो सेवकलाई गर्न लगाउनु भएको, तर मलाई गर्न लगाउनु भएको होइन। तर मलाई परमेश्वरले जे कुरा भन्नुहुन्छ, मलाई परमेश्वरले जे कुरा गर्न लाउनुहुन्छ, मैले येशूको उपस्थितिमा जे कुरा देख्छु मैले त्यो गर्न जरुरी छ। आमेन। मैले गरिने कुरा चाहिँ अरूको ईर्ष्यामा, अरूको चाहिँ ईर्ष्या गरेर होइन, अरूको डाहा गरेर होइन, तर परमेश्वरबाट प्रेरणा पाएर गर्न जरुरी छ। आमेन। त्यसैले परमेश्वरको वचनले भन्दछ, माथिको कुराको खोजी गर, माथिको कुरामा मन लगाऊ। हालेलुया। यदि ख्रीष्टसँगै बिउतिएका छौ भने, यदि ख्रीष्टसँगै बिउतिएका छौ भने, माथिका कुराहरू खोज, स्वर्गका कुराहरू रोज। हालेलुया। यदि ख्रीष्टसँगै बिउतिएका छौ भने, यदि ख्रीष्टसँगै बिउतिएका छौ भने, माथिका कुराहरू खोज, स्वर्गका कुराहरू रोज। जब हामी माथिको कुराको खोजी गर्छौँ, जब हामीले माथिको कुरामा मन लगाउँछौँ नि, तपाईँ र मैले यस संसारलाई फरक तरिकाले देख्छौँ। तपाईँ र मेरो हेर्ने नजर फरक हुन्छ। त्यसैले आसापले पहिला हेर्दाखेरि दुष्टहरू स्वास्थ्य भइराखेको, बलियो भइराखेको, धन बढाइराखेको देख्दै थियो। तर जसै ऊ परमेश्वरको पवित्र स्थानभित्र प्रवेश गर्यो, परमेश्वरको पवित्र स्थानभित्र परमेश्वरको उपस्थितिमा प्रवेश गर्यो, उसले यस संसारलाई, यस संसारमा भएको दुष्टलाई फरक तरिकाले उसले देख्न सक्यो। त्यसैले म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामीले माथिको कुरा खोजी गर्नुपर्छ। हामीले माथिको कुरामा मन लगाउँछौँ नि, हामीले यस संसारलाई अलग तरिकाले देख्न थाल्छौँ। हालेलुया। फरक तरिकाले देख्न थाल्छौँ। जब हामी अलग तरिकाले यस संसारलाई देख्न थाल्छौँ नि, हामी फरक तरिकाले हामी जिउन थाल्छौँ। यदि तपाईँ र म ख्रीष्टसँग जी उठेका छौँ भने, येशूसँग जी उठेका छौँ भने माथिको कुराको खोजी गर्नुपर्छ। माथिको कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ, उहाँ परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। आमेन। मैले एउटा बाइबलको अनुवादबाट पढ्दै थिएँ, एनआइभी भर्सन। एनआइभी भर्सनले चाहिँ कसरी यसको यो वचनको पदलाई चाहिँ व्याख्या गर्छ भने, त्यस बेलादेखि तपाईँ ख्रीष्टसँग बौरी उठ्नु भएको छ। हालेलुया। त्यस बेलादेखि तपाईँ ख्रीष्टसँग बौरी उठ्नु भएको छ। माथिको कुरामा आफ्नो हृदय सेट गर्नुहोस्, जहाँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको दाहिने हातमा विराजमान हुनुहुन्छ। Hallelujah. Set your hearts on things above, अर्थात् माथिको कुरामा आफ्नो हृदय सेट गर्नुहोस्, माथिको कुरामा आफ्नो हृदय लगाउनुहोस्, माथिको कुरामा आफ्नो हृदय सेट गर्नुहोस्, जहाँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। आमेन। हेर्नुहोस् है, तपाईँ र म येशूसँग जी उठेका छौँ भने, येशूसँगै तपाईँ र म बौरी उठेका छौँ भने, जी उठेका छौँ भने, तपाईँ र मेरो हृदय माथिको कुरामा सेट भएको हुनुपर्छ। तपाईँ र मेरो हृदय माथिको कुरामा लगाउनु पर्छ। हालेलुया। हाम्रो हृदय चाहिँ सेट हुँदो रहेछ कुन कुरामा? माथिको कुरामा। माथिको कुरा खोज्नको लागि हाम्रो हृदय चाहिँ सेट हुँदो रहेछ। हालेलुया। लाग्दो रहेछ। हामी माथिको कुरा खोज्नको लागि हामीले हाम्रो हृदय लगाउँदो रहेछौँ। हालेलुया।
त्यसैले एउटा शब्दकोशले के भन्छ भने, यदि तपाईले कुनै कुरामा आफ्नो हृदय सेट गर्नुभएको छ भने तपाई त्यसलाई धेरै चाहनुहुन्छ वा धेरै गर्न चाहनुहुन्छ। एउटा शब्दकोशले के भन्छ भने, यदि तपाईले कुनै कुरामा आफ्नो हृदय सेट गर्नुभएको छ भने, आफ्नो हृदय लगाउनु भएको छ भने तपाईले त्यसलाई धेरै चाहनुहुन्छ वा धेरै गर्न चाहनुहुन्छ। त्यसैले परमेश्वरको वचनले तपाई र मलाई यतिखेर यो कुरा भन्दै हुनुहुन्छ, यदि तिमी येशूसँगै जी उठेका छौ भने, यदि तिमी ख्रीष्टसँगै जी उठेका छौ भने तिम्रो हृदय माथिको कुरामा तिमीले सेट गर्नुपर्छ र तिमीले सबैभन्दा धेरै उहाँलाई चाहनुपर्छ, माथिको कुरालाई चाहनुपर्छ। आमेन। माथिको कुरालाई चाहनुपर्छ। अनि त्यो शब्दकोशलाई मैले हेर्दै थिएँ, जसको अर्थ चाहिँ इच्छा चाहना, इच्छा चाहना। हाम्रो हृदय माथिको कुरामा सेट गर्नु भनेको नि हाम्रो इच्छा त्यहाँ लगाउनु हो, हाम्रो चाहना चाहिँ त्यहाँ लगाउनु हो। हालेलुया। त्यसैले हाम्रो हृदय माथिको कुरामा लगाउँछौँ भने हामीले त्यो कुरालाई धेरै चाहन्छौँ, हाम्रो इच्छा चाहना त्यहाँ हुन्छ। त्यसैले येशूले के भन्नुभयो? आफ्नो धन सम्पत्ति यस संसारमा नथुपार, जहाँ किराले खान्छन्, जहाँनिर चोरहरू लाग्छ, तर तिमीहरूको धन सम्पत्ति स्वर्गमा थुपार, जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन हुन्छ भनेर येशूले भन्नुभयो। त्यसैले हाम्रो हृदय चाहिँ माथिको कुरामा सेट हुनुपर्दो रहेछ। हाम्रो हृदय चाहिँ माथिको कुरामा लगाउनु पर्दो रहेछ, जहाँ चाहिँ येशू हुनुहुन्छ। हालेलुया। आज हाम्रो हृदय कहाँ लगाउँदैछौँ? आज हाम्रो हृदय के कुरामा सेट गर्दैछौँ? हाम्रो हृदय जे कुरामा सेट गर्दैछौँ त्यही ट्युन तपाईँ र मेरो जीवनमा बगिराखेको हुन्छ, बजिराखेको हुन्छ। जुन कुरामा तपाईँ र मैले आफ्नो हृदय सेट गरिराखेको छौँ त्यही फ्रिक्वेन्सीहरू तपाईँ र मेरो जीवनमा आइराखेको हुन्छ। त्यसैले हाम्रो हृदय माथिको कुरामा सेट गर्नुपर्छ। हाम्रो हृदय माथिको कुरा खोज्नमा हाम्रो हृदय हामीले लगाउन जरुरी छ। आमेन, हालेलुया। त्यसैले म तपाईँलाई के कुरा भन्न चाहन्छु भने हामीले माथिको कुरा खोज्नुपर्छ, जहाँ ख्रीष्ट हुनुहुन्छ। हाम्रो हृदय माथिको कुरामा सेट गर्नुपर्छ। अब ध्यान दिएर सुन्नुहोस् ल। एउटा अर्थमा भन्नुपर्दाखेरि उदाहरणको लागि हामीले माथिको कुरा खोज्ने कुरा गर्दैछौँ जहाँनिर ख्रीष्ट हुनुहुन्छ। एउटा अर्थमा भन्नुपर्दा हामीले प्रभुलाई भेट्टाइसकेका छौँ, हामीले प्रभुलाई खोजेनौँ, तर प्रभुले हामीलाई खोज्नुभयो। बाइबलले भन्छ हामीले उहाँलाई चुनेनौँ, तर उहाँले हामीलाई चुन्नुभयो, उहाँले हामीलाई खोज्नुभयो र उहाँले हामीलाई भेट्टाउनु भयो अनि हामीले येशू पाएका छौँ। आमेन। हामीले येशू पाएका छौँ। अर्को अर्थमा म तपाईँलाई यो कुरा भन्न चाहन्छु, जुन येशू तपाईँ र मैले पाएका छौँ, जुन येशू तपाईँ र मैले भेट्टाएका छौँ, अब त्यो येशूलाई तपाईँ र मैले नजिकबाट चिन्नुपर्छ। त्यो येशूको सत्यतालाई अब तपाईँ र मैले नजिकबाट खोज्नुपर्छ। आमेन। यो विश्वासीको सम्पूर्ण जीवनको विवरण हो। हालेलुया। हामीले प्रभुलाई मुक्तिको रूपमा पाए पछाडि हामीले उहाँलाई मित्रको रूपमा, पवित्रकर्ताको रूपमा, सिद्ध परमेश्वरको रूपमा र सर्वोच्च परमेश्वरको रूपमा र हाम्रो जीवनको महान उदाहरणको रूपमा हामीले उहाँलाई खोज्नुपर्छ। आमेन। त्यसैले हाम्रो हृदय माथिको कुराको खोजीमा लगाउनु पर्छ। यदि ख्रीष्टसँगै बिउतिएका छौ भने, यदि ख्रीष्टसँगै बिउतिएका छौ भने, माथिका कुराहरू खोज, स्वर्गका कुराहरू रोज। हामीले हाम्रो हृदय कहाँ लगाउँदैछौँ त्यो चाहिँ हामीले विचार गर्न जरुरी छ। आमेन। कलस्सी 3:1 के कुरा भन्छ भने, यदि तिमी येशूसँगै जी उठेका छौ भने तिम्रो हृदय चाहिँ माथिको कुरामा सेट गर भनेर परमेश्वरको वचनले भन्दछ। हाम्रो हृदय चाहिँ माथिको कुरामा खोजी गर्नलाई सेट गर्नु पर्दो रहेछ। आमेन। त्यसैले भजन 26:2 दाउदले कसरी प्रार्थना गर्छ भने नि, परमप्रभु मलाई जाँच्नुहोस्, परमेश्वर मलाई जाँच्नुहोस्, मेरो हृदय र मेरो मनलाई जाँच्नुहोस्, मेरो परमेश्वर मलाई जाँच्नुहोस् भनिकन दाउदले परमेश्वरसँग प्रार्थना गरेको छ। त्यसैले हामीले हाम्रो हृदय के कुरामा लगाउँदैछौँ हामीले जाँच्नुपर्छ। परमेश्वरलाई हाम्रो हृदय जाँच्न दिनुपर्छ। आमेन। त्यसैले दाउदले प्रार्थना गर्छ, परमेश्वर मेरो हृदयलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस्, मेरो हृदय र मेरो मनलाई जाँच्नुहोस् भनेर दाउदले प्रार्थना गरेको छ। त्यसैले जुन कुरामा हाम्रो हृदय लगाउँदैछौँ, जुन कुरामा हाम्रो हृदयलाई हामीले सेट गर्दैछौँ, त्यही ट्युन तपाईँ र मेरो जीवनमा आइराखेको हुन्छ, त्यही ट्युन तपाईँ र मेरो जीवनमा बगिराखेको हुन्छ। म एउटा एनएलटी भर्सनलाई मैले हेरिराखेको थिएँ कलस्सी 3:1 त्यहाँनिर के कुरा लेखेको छ भने, तपाईँ ख्रीष्टसँग नयाँ जीवनमा उठेका हुनाले तपाईको दृष्टि स्वर्गको वास्तविकताहरूमा सेट गर्नुहोस्, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातमा आदरको साथमा हुनुहुन्छ। हेर्नुहोस् त, परमेश्वरको वचनले भन्दछ तपाईँ ख्रीष्टसँग नयाँ जीवनमा उठेका हुनाले, जुन बेला तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ नि, तपाईँ र म नयाँ जीवनमा उठ्छौँ। अनि परमेश्वरको वचनले के भन्दछ भने तपाईको दृष्टि स्वर्गको वास्तविकताहरूमा लगाउनुहोस्। अघि हामीले हेऱ्यौँ, हृदय चाहिँ माथिको कुरामा सेट गर्ने कुरा, हृदय चाहिँ स्वर्गको कुरामा सेट गर्ने कुरा। अहिले हामीले हेऱ्यौँ कलस्सी 3:1 एनएलटी भर्सनबाट हामी येशूसँग जी उठेका छौँ भने नयाँ जीवनमा उठेका हुनाले हाम्रो दृष्टि स्वर्गको वास्तविकताहरूमा सेट गर्नुहोस् भनेर परमेश्वरको वचनले भन्दछ। हाम्रो हृदय मात्र होइन, हाम्रो दृष्टि पनि के गर्नु पर्दो रहेछ? माथिको कुरामा, माथिको कुराको खोजीमा हाम्रो दृष्टि हामीले लगाउनु पर्दो रहेछ। हाम्रो दृष्टि चाहिँ माथिको कुरामा हामीले सेट गर्नु पर्दो रहेछ। आमेन, हालेलुया। त्यसैले वचनले सिकाउँदछ हाम्रो दृष्टि माथिको कुरामा लगाउनु पर्छ भनिकन। हालेलुया। त्यसैले जब तपाईँ र मैले अनन्ततालाई हेर्छौँ, हेर्नुहोस् है, जब तपाईँ र मैले माथिको कुरालाई हेर्छौँ, जब तपाईँ र मैले अनन्ततालाई हेर्छौँ नि, तपाईँ र मेरो जिउने तरिका परिवर्तन हुन्छ, यस संसारमा हिँड्ने तरिका परिवर्तन हुन्छ। तपाईँ र म यस संसारमा तपाईँ र म फरक तरिकाले जिउने व्यक्ति बनिन्छौँ। जब तपाईँ र मेरो आँखा, हाम्रो दृष्टि माथिको कुराहरूमा लगाउँछौँ, स्वर्गको वास्तविकताहरूमा लगाउँछौँ, जहाँनिर येशू हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ, हाम्रो जिउने तरिका परिवर्तन हुन्छ, हाम्रो जीवनशैली परिवर्तन भएर जान्छ। आमेन। तर परमेश्वरको वचनले भन्दछ, तिम्रो दृष्टि स्वर्गको वास्तविकतामा सेट गर। यदि तिमी ख्रीष्टसँग जी उठेका छौ भने तिम्रो दृष्टि स्वर्गको कुरामा, स्वर्गको वास्तविकतामा सेट गर, जहाँनिर येशू हुनुहुन्छ, उहाँ परमेश्वरको दाहिने हातमा विराजमान हुनुहुन्छ। आमेन। त्यसैले हाम्रो दृष्टि, हाम्रो नजरलाई माथिको कुरामा लगाउन जरुरी छ। त्यसैले एफिसी 2:6 के भन्छ भने, किनभने उहाँले हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। हेर्नुहोस् है, तपाईँ र म येशूसँगै स्वर्गीय स्थानमा बसालिएका छौँ। परमेश्वर पिताको दाहिने हातपट्टि तपाईँ र म येशूसँगै हामी बसेका छौँ, येशूसँगै तपाईँ र म बसालिएका छौँ। आमेन। हामी चाहिँ चानाचुने व्यक्ति होइनौँ। जुन बेला तपाईँ र मैले येशूलाई विश्वास गर्यौँ, ग्रहण गर्यौँ, परमेश्वरले तपाईँ र मलाई येशूसँगै स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। हेर्नुहोस् त, हामी स्वर्गीय स्थानमा बसालिएका छौँ। 2 कोरिन्थी 4:18 के भन्छ भने, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ। दृश्य क्षणिक छ, अदृश्य कुरा अनन्तसम्म रहन्छ। आमेन। त्यसैले विश्वासको मानिसहरूले नि आफ्नो आँखा पर लगाए, उनीहरूले आफ्नो आँखा परमेश्वरतिर लगाए, उनीहरूले परमेश्वरको प्रतिज्ञामा लगाए। त्यसैले तपाईँले मेरो आँखा त्यो स्वर्गीयको वास्तविकतामा हामीले लगाउन जरुरी छ। हाम्रो आँखा तपाईँ र मैले माथिको कुराहरूको खोजी गर्नमा लगाउन जरुरी छ। तपाईँ र मेरो आँखा तपाईँ र मैले येशूतिर लगाउन जरुरी छ। आमेन। त्यसैले कलस्सी 3:1 हामीलाई बताउन खोजेको कुरा चाहिँ के हो भने, स्वर्ग र हाम्रो अनन्त जीवनको वास्तविकतामा हाम्रो दृष्टि, हाम्रो आँखा सेट गरौँ भनिकन परमेश्वरको वचनले हामीलाई सिकाउन खोज्नु भएको हो। आमेन। धेरैचोटि हाम्रो दृष्टि हामीले संसारको कुरामा लगाइराखेको हुन्छौँ, संसारको थोकहरूमा लगाइराखेको हुन्छौँ।
है। हामी बाइबलमा देख्न सक्छौँ, येशूको परीक्षा हुँदाखेरि नि येशूलाई शैतानले के गर्यो? यो संसारको वैभव देखायो। यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो वैभव म तपाईँलाई दिन्छु। महिमा, संसारको महिमा, संसारको पनि महिमा हुन्छ। हेर्नुहोस् है, संसारको पनि वैभव छ, स्वर्गको पनि वैभव, परमेश्वरको पनि वैभव छ। हेर्नुहोस्, संसारको पनि वैभव छ। त्यसैले त मान्छे संसारको कुरामा यति साह्रो लागिराखेको छ, यति साह्रो ईर्ष्याले डाहाले भरिएको छ। मानिसलाई पद चाहिन्छ, मानिसलाई नाम चाहिन्छ, मानिसलाई इज्जत चाहिन्छ। संसारको पनि एउटा वैभव छ, संसारको एउटा महिमा छ। अनि धेरैचोटि हामीले हाम्रो दृष्टि नि संसारको वैभवमा, संसारको महिमामा लगाइराखेको हुन्छौँ। तर येशूले के गर्नुभयो? संसारको वैभवको कुरालाई उहाँले इन्कार गर्नुभयो। त्यसैले हाम्रो आँखा येशूतिर लगाउन जरुरी छ। हामीले हाम्रो दृष्टि येशूतिर लगाउन जरुरी छ। आमेन। संसारको कुरामा हेऱ्यो भने, संसारको थोकहरूमा पुरा आँखा लगायो भने हाम्रो ध्यान भट्किन सक्छ। त्यसैले हाम्रो दृष्टि, हाम्रो आँखा चाहिँ माथिको कुरामा लगाऊ भनिकन परमेश्वरको वचनले हामीलाई भन्दछ, सिकाउँदछ। आमेन। कलस्सी 3:2 यो कुरा भन्छ, माथिको कुरामा मन लगाऊ, पृथ्वीको कुरामा होइन। त्यसैले हाम्रो मन चाहिँ माथिको कुरामा लगाउनुपर्छ, हाम्रो दृष्टि माथिको कुरामा लाउनुपर्छ, हाम्रो हृदय माथिको कुरामा लगाउनुपर्छ। यो तीनवटा कुरा हाम्रो जीवनमा भयो भने नि, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यस संसारमा तपाईँ र म जयवन्त जीवन जिउँछौँ। यस संसारमा तपाईँ र म परमेश्वरले चाहेको जीवन जिउँछौँ। यो संसारमा तपाईँ र म परमेश्वरको इच्छा पुरा गर्ने व्यक्ति बनिन्छौँ। हाम्रो हृदय माथिको कुरामा लगाउँछौँ भने, हाम्रो दृष्टि माथिको कुरामा लगाउँछौँ भने, हाम्रो मन माथिको कुरामा लगाउँछौँ भने यस संसारमा तपाईँ र म अरू मानिसहरूभन्दा फरक तरिकाले जिउने व्यक्ति हामी बनिन्छौँ। आमेन। त्यसैले कलस्सी 3:3 के भन्छ भने, एनएलटी भर्सनमा हामी हेर्ने भने त्यहाँनिर के कुरा लेखेको छ भने, किनकि तपाईँ यस जीवनको लागि मर्नुभयो र तपाईँको वास्तविक जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। त्यसैले परमेश्वरको वचनले भन्न खोजेको कुरा, कलस्सी 3:3 भन्न खोजेको कुरा, हामी यस संसारको लागि मरेका छौँ। हेर्नुहोस् त, हामी संसारको लागि मरेका छौँ। किन? जुन बेला तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ, तपाईँ र म यस संसारको कुराहरूदेखि मर्यौँ। येशूसँगै हामी के भयौँ? जी उठ्यौँ। तिमीहरू ख्रीष्टमा लुकाइएका छौ। हामीलाई परमेश्वरले येशूभित्र लुकाउनु भयो। त्यसैले हाम्रो पुरानो जीवन, संसारिक जीवन मरेको छ र उहाँले हामीलाई नयाँ जीवन दिनुभएको छ। आमेन। त्यसैले यो तीनवटा पदलाई हामीले हेर्दा, पढ्दा अनि अन्तिममा निष्कर्षमा निकाल्दाखेरि के आउँछ भने, ध्यान दिएर सुन्नुहोस् है, अब म निष्कर्षको कुरा गर्दैछु। यो तीनवटा पदलाई हेर्दा, हामीले बुझ्दा, हामीले निहाल्दाखेरि एउटै कुरा के निस्किन्छ भने, हामी यस संसारको कुराहरूबाट मरेका छौँ र हामी येशूसँगै जी उठेका छौँ। हामीले माथिको कुरालाई खोज्नुपर्छ, हाम्रो हृदय माथिको कुरामा लगाउनुपर्छ, हाम्रो आँखा माथिको कुरामा लगाउनुपर्छ, हाम्रो मन माथिको कुरामा लगाउनुपर्छ भन्ने कुरा हामी जान्दछौँ।